nepalnews.com. News from Nepal as it happens.
Madhesi Janadhikar फोरमका अध्यक्ष उपेन्द्र यादवले तेस्रो चरणको प्रधानमन्त्री निर्वाचनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तटस्थ नबस्ने बताउनु भएको छ। बुधबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मोर्चाका एक प्रमुख घटक फोरमका अध्यक्ष उपेन्द्र यादवले यसबारेमा मोर्चाभित्र छलफल भइरहेको र चाँडै नै निष्कर्षमा पुग्ने दावी पनि गर्नुभयो।
दुवै पार्टीका अवधारणा पत्रमाथि, आधार पत्रमाथि आधिकारिक धारणा आइसकेपछि हामी टुङ्गोमा पुग्छौँ र हामी चाहिँ के छ भने मतदानमा जान्छौँ भनेर नै त्यो दिन हामीले निर्णय गरेका हौँ।
मतदानमा जान्छ अहिलेसम्मको स्थिति हेर्दा।
अहिलेसम्मको स्थिति हेर्दाखेरि मतदानमा नजाने भन्ने चाहिँ हाम्रो धारणा होइन।
प्रधानमन्त्री निर्वाचनका लागि तोकिएको श्रावण 17 गते प्रधानमन्त्री पाउने वा नपाउने भन्ने बारेमा काङ्ग्रेस र माओवादीमा भर पर्ने जिकिर गर्नुभयो।
तर के हो भन्दाखेरि दुवै पार्टीले मधेसको मुद्दा, शान्ति र संविधानका सम्बन्धमा स्पष्ट धारणा दिन सकेन र संविधान पनि नबनाउने, शान्ति प्रक्रिया पनि नटुङ्ग्याउने र मधेसको सवाललाई पनि हल नगर्ने हो भने मधेसी मोर्चा कुनै पनि पार्टीलाई सहयोग नगरिकन पनि बस्न सक्छ।
उहाँले मोर्चाद्वारा अघि सारिएका संविधान निर्माण, शान्ति प्रक्रिया तथा मधेसका मुद्दामा सकारात्मक रूपमा दुई पार्टीमा जसको प्रतिबद्धता आउँछ मोर्चाले त्यही पार्टीलाई मतदान गर्ने स्पष्ट पार्नुभयो। उहाँले सहमतिका लागि राष्ट्रपतिद्वारा दुई दुई पटक दिएको समयमा पनि दलहरूले सहमति कायम गर्न नसकेपछि बहुमतीय प्रणालीमा गएको र अब बन्ने बहुमतीय सरकारले पनि प्रमुख शक्तिहरूलाई समेटी सहमतिमा ल्याउन पहल गरे मात्र शान्ति र संविधान निर्माण कार्य सम्पन्न हुने जिकिर गर्नुभयो। उहाँले 17 गतेसम्म हाम्रा मुद्दाहरूमा दुवै पार्टीबाट लिखित प्रतिबद्धता नआए मोर्चा आफ्नो अधिकार, शान्ति र संविधानका लागि आन्दोलनमा जाने पनि चेतावनी दिनुभयो। मधेसवादी पार्टीहरूले बार्गेनिङ गरिरहेको भन्ने सार्वजनिक भनाइलाई अस्वीकार गर्दै दुवै पार्टीलाई आफूहरूले समदूरीको सम्बन्ध राखेको दावी पनि गर्नुभयो। आगामी 17 गते हुने तेस्रो चरणको प्रधानमन्त्री निर्वाचनमा पनि निर्णायक भूमिका देखिएका मधेसवादी दलहरूले माओवादीलाई समर्थन गरेमा बहुमतको सरकार त बन्न सक्छ, तर एमालेको समर्थन बिना काङ्ग्रेसलाई समर्थन गरेमा भने बहुमतको सरकार पनि बन्न सक्ने अवस्था देखिँदैन। प्रधानमन्त्रीका दौडमा एमाले अध्यक्ष झलनाथ खनाल बाहिरिएपछि हाल माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलबीच प्रतिस्पर्धा रहेको छ। मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.